आक्रमण भएको छ, राजकीय आक्रमण भएको छ। हेर्दा व्यक्ति रवि लामिछानेमाथि आक्रमण देखिन्छ, त्यो वैकल्पिक राजनीतिको केन्द्रमाथिको प्रहार हो भनिएको छ। त्यो प्रहार चाहिँ साना साना कुरामा पनि देखिन्छ, ठुलो ठुलोमा कुरामा देखिन्छ। यहीँ पर मन्त्रीहरूलाई चाहिँ हेलिकप्टरमा स्कटिङ गरेर गरिरहनु पर्ने, तर यहाँ जनता आएपछि त्यसलाई चाहिँ पोलिटिकलाइज गरियो। मलाई थाहा नै छैन जलाउनु खोजेको, यस्ता धेरै कुराहरू ल्याउँदा चाहिँ हामीले विषयवस्तुमा जाँदा चाहिँ के थाहा पाउनुपर्छ भने अदालत म सम्मान गर्छु, अदालतले फास्ट ट्र्याकबाट काम गरिदियोस्। यो देशमा सबैभन्दा बढी सुधार्नु पर्ने छ भने, रिफर्म गर्नुपर्ने छ भने, साँच्चै न्याय नेपाली जनतालाई दिनुपर्छ भने अदालतको पुनर्संरचना अत्यावश्यक छ। त्यसका लागि पनि वैकल्पिक शक्ति केन्द्रमा आउनुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ। उहाँले आफ्नो व्यक्तिगत मेरो केस भन्नुभएको छैन। उहाँले वैकल्पिक राजनीतिमाथिको प्रहार र नेपाली भुइँ मान्छेहरू गरिबीबाट, विभेदबाट, दुष्चक्रबाट गुज्रिरहेको नेपाली जनताले न्याय कसरी पाउलान् भन्ने नै प्रश्न गर्नुभएको छ। उहाँलाई यो म थुन्ने, मलाई त्योसँग जे जे गरोस् राज्यले, तर चुनाव हुनुपर्छ, वैकल्पिक शक्ति आउँछ, नेतृत्वमा आउँछ, तपाईँहरू तयार हुनुहोस्, यति भन्नु।
अब यो नखुको गेटबाट तपाईँ सरकारलाई, अहिलेको सरकारलाई, जन सरकार, नागरिक सरकारलाई के छ तपाईँको भनाइ, ठ्याक्कै बताइदिनुहोस्।
यो सरकारको म्यान्डेट छ, जेनजी शहादतको सम्मान गर्नुपर्छ। जेनजीको जगमा बनेको सरकार हो। जेनजी आन्दोलन, विद्रोह, तेस्रो जनआन्दोलनलाई चान्चुने रूपले कसैले पनि नसोचोस्। यो मैले तेस्रो जनआन्दोलन भनिसकेँ। यो विद्रोह मात्रै होइन, यो आन्दोलन मात्रै होइन, जेनजी शहादत भनेको नेपाली जनताको विकास, समृद्धि, सुशासनको चाहना र व्यथिति, विकृति, दुराचार, भ्रष्टाचारको जगमा शासन प्रशासनमा बसेर रेमिटान्स रिपब्लिका अथवा लाउरे गणतन्त्रमा रमाउने कामहरू रोकियोस् भन्ने जुन मापदण्ड छ, त्यो मापदण्ड भनेको एउटा निर्वाचन हो, समयमा निर्वाचन। अर्को शहादतलाई आत्मसात हो। हामीले शहादतलाई पनि आत्मसात गऱ्यौँ, यो सरकारलाई पनि समर्थन गरेको दल भएको कारणले, र जेनजी रगतलाई पनि हामीले स्याल्युट गरेको र thank you Gen Z. र यो जेनजी शहादत चाहिँ उत्कट हो, नेपाली जनताको उत्कट चाहना हो, यसलाई सम्मान गर्नुपर्छ जुन हामीले बोल्यौँ। कमा, रसो, दीर्घ, दायाँ बायाँ समयमा चुनाव र प्रधानमन्त्री सुशीला कार्कीले नयाँ वैकल्पिक व्यक्ति आउनुपर्छ जुन भन्नुभयो सर्वदलीय बैठकमा, त्यही लाइनमा हुनुपर्छ एक। दोस्रो कुरा, फेरि बलात्कारलाई, हत्यारालाई, विभेदकारीलाई, भ्रष्टाचारीलाई ल्याउने चुनाव हो भने जेनजी शहादतले मान्दैन, मान्दै मान्दैन, हामी मान्दैनौँ। कुलमानजी एउटा सम्भावना भएको व्यक्ति हो, परीक्षण पनि गरिसकेको हो। कुलमानजीले आज पार्टी खोलिसकेपछि आज मेरो पार्टी खुलो, यो देशको प्रमुख दुश्मन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर कहीँ बोल्नु भएको छ?
छैन।
त्यसो भए किन लडाइरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानलाई?
तपाईँहरूको एकता किन भएन? वैकल्पिक शक्तिहरू तपाईँहरू एक हुनुपर्ने हो, जनताले त्यही चाहेको हो नि सर।
एउटा एक हुनुपर्ने हो न, जनताले त्यही चाहेको छ। तर कुलमानजीले आज कुर्लेर यो देशको प्रमुख दुश्मन राष्ट्रिय स्वतन्त्र पार्टी हो, आजको दिनदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो सम्बन्ध विच्छेद भयो भनेको छ छैन। यो बिग टेन्ट अथवा बृहत्तर वैकल्पिक ध्रुवको छाता राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले सके एकीकरण गर्छ, सके एकता गर्छ, नसके ध्रुवीकरण गर्छ, नसके सहकार्य गर्छ। मलाई विश्वास छ, पूर्ण विश्वास छ।
त्यसो भए कुलमानसँग सहकार्यकै प्रतिस्पर्धा
कुलमा एकीकरण
त्यो सम्भव छ? पटक पटक तपाईँहरू बस्नुभयो, तपाईँ वार्ता टोलीको संयोजक पनि हो।
सम्भव बनाउने प्रयास गरिन्छ, सत्प्रयास हुन्छ। र नेपाली जनताले यो चुनाव चाहिँ परम्परागत दलहरू भर्सेस नयाँ दलहरू बनेका छन्। अनि नयाँ दलहरू आज नहोला, भोलि नहोला, पर्सि नहोला, केही भएन भने वर्स्ट सिनारियोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको राम्रो उम्मेदवारको भर्सेस अर्को कुलमानजीले उठाउनु हुँदैन, यो चाहिँ कन्फर्म हो।
ए त्यसो भए कुलमानजीले उठाएको ठाउँमा रासोपाको उम्मेदवार हुँदैन?
हुँदैन भन्ने त्यो जानु भएन। अझै तपाईँलाई हामीले चुनाव अहिले कहिले हो, भोलि हो, अब फागुन 21 त यहाँ ए सुन्नु न, यहाँ 48 घन्टामा शासन सत्ता चेन्ज हुने देशमा फागुन 21 बाँकी छ।
फागुन 21 आइसक्यो नि सर, आइसक्यो। त्यसो भए हिरोको इन्ट्री लास्टमा हुन्छ भन्ने हो। अब
चोटि पार्टी सभापति लाई भेट्न हामी आज आयौँ र झन्डै 2 घन्टा लामो छलफल भयो, जुन छलफल एकदमै सकारात्मक रूपमा लिएको छु मैले र धेरै विषयहरूमा एकदमै खुलेर छलफल गऱ्यौँ।
हजुर,
त्यो आफैमा एउटा सकारात्मक भयो हैन। र उहाँको जुन भित्र बसेर यो देश बनाउने जुन हुटुटी, जोस, त्यो उत्साह, पार्टी एकतापछिको उत्साह जुन देखियो, त्यो देखेर अझ आफूलाई शक्ति प्राप्त भएर ल अब हामी चाहिँ अझै यसरी जान सकिन्छ, अब यसरी गर्नुपर्नेछ। र यो सबै के हो भन्दाखेरि काम गर्नुपर्ने धेरै छ। हामी पनि 12 वर्षदेखि सडकमा यो एउटा पागलपन, जोस, देश बनाउने हुटुटीले ल्याएको र रविजीसित हामी सभापतिजीसित छलफल गर्दै गर्दाखेरि त्यो हाम्रो देश बनाउने पागलपन र हुटुटी चाहिँ ठ्याक्कै म्याच भएको देखियो। र त्यो हुन्छ नि, उहाँभित्र रहेर पनि यति यति शक्ति प्रवाह गर्नुहुन्छ भेट्न जाने व्यक्तिहरूको लागि, यति राम्रोसँग उहाँले सोचिरहनु भएको छ आगामी इलेक्सनमा हामीले कस्तो नतिजा निकाल्छौँ, यति पावरफुल्ली उहाँ बसिरहनु भएको छ। यो चाहिँ सबैभन्दा सकारात्मक पक्ष लाग्यो।
पहिलो कुरा कहाँबाट सुरु गर्नुभयो त? के के कुराकानी भयो? पहिलो कुरा के भयो ठ्याक्कै जाँदाखेरि बताइदिनुहोस् त।
होइन, उहाँ एकदमै खुसी हुनुभयो। म चाहिँ उहाँलाई अब यो एकतापछि पहिलोचोटि भेट्दै थियौँ, अलिकति कस्तो कस्तो भइराखेको थियो, तर उहाँको फेसमा जुन त्यो चाम देखेँ, फेसमा जुन त्यो उज्यालोपन, शान्त, अनि यो देश बनाउने हो, ल एकताले एकदम राम्रो सन्देश गएको छ भनेर उहाँले जुन प्रफुल्लित मुद्रामा आउनुभयो र जसरी हामीले एकअर्कालाई कन्भर्सेसन सुरु गऱ्यौँ, त्यो एकदमै सुखद रह्यो। र भनौँ न त्यसले दुवै पक्षलाई, रविजीलाई, सभापतिज्यूलाई पनि, हामीलाई पनि एउटा ऊर्जा प्राप्त भयो। अब यसरी जानुपर्छ, अब हामी पार्टीमा कसरी काम गर्ने, अलिकति हामीले उहाँले अस्ति पठाउनु भएकै सन्देश अनुसारले उहाँले तपाईँहरू केही दिन अलिकति कुलिङ पिरियड लिनु भन्यौँ। हामीले पनि प्रोग्राममै भनेको थियौँ हामीलाई केही दिन समय चाहिन्छ, अलिकति कुलिङ पिरियडमा काम गर्नुपर्छ, त्यसपछि फेरि हामी नागरिककै बिचमा जाने हो, नागरिककै भावना बोल्ने हो, नागरिककै आवाज उठाउने हो, अझ सशक्त आवाज उठाउनुपर्छ भन्ने विषयमै छलफल भयो।
अब तपाईँले आफैले भनिहाल्नुभयो होइन, त्यो तपाईँको लगभग पार्टी एकतामा पनि निशर्त, कुनै पनि शर्त विहीन तरिकाले पार्टी एकता गर्नुभयो।
हजुर,
आज भित्र चाहिँ त्यो शर्त निशर्तको कुराकानी भयो कि भएन भन्न खोजेको। अब कसरी कहाँ बसेर काम गर्ने, कुन कमिटीमा बसेर काम गर्ने, त्यो केही भयो?
निशर्त ए होइन, हामीले निशर्त भनेको चाहिँ सिरियसली नै निशर्त, यो अहिलेको आवश्यकतालाई महसुस गरेर निशर्त भनेको। नागरिकले के खोजेको छ, जेनजी आन्दोलनपछि वैकल्पिक ध्रुव एकदमै अगाडि बढ्नुपर्छ र बृहत्तर ध्रुवीकरण आजको आवश्यकता हो भन्दै गर्दाखेरि त्यहाँभित्र हाम्रो दुईटा मोडलमा छलफल भयो। यो दुईटा मोडलमा के छलफल भयो भन्नुहुन्छ भनेदेखि व्यक्ति आउने हो भने स्वर्णिमजीको मोडलमा, त्यो भनेको पहिला आउने, काम गर्ने र काम गरेपछि उहाँलाई बेस्ट जिम्मेवारी हामीले पार्टीको उपसभापतिको जिम्मेवारी दियौँ हैन। त्यसै गरेर विवेकशील साझाको मोडल, अर्को पार्टी आउने हो भने विवेकशील साझाको मोडलमा आउने। अब हामीलाई त झन् यो खुलेर भन्नलाई नै सजिलो भयो। विवेकशील साझा यति 12 वर्षको लिगेसी छ, निशर्त आएर जसरी काम गर्ने एउटा ठुलो प्लेटफर्म बनाउने भन्नुभयो, त्यो हिसाबमा कुरा भयो। र घर ठुलो हुँदै गर्दाखेरि पहिला घर ठुलो बनाऊ, घर ठुलो भएपछि त्यहाँ को को बस्ने, कसरी बस्ने भन्ने त घरभित्रका परिवारले छलफल गर्ने विषय हो नि त। त्यही भएर अहिले त्यसमा छलफल गर्नु पर्दैन। सायद हामीले पदको बारेमा यति नै हो कुरा गरेको, त्योभन्दा धेरै हामीले कुरै गरेनौँ।
हजुर, अब हामी अर्को सरसर्मा जान्छौँ। जसरी रवि लामिछानेमाथि प्रतिशोध पूर्ण भयो भनेर बारम्बार सबै धेरै जसा नेताहरू र वैकल्पिक नेताहरू पनि आइरहेका छन् होइन। यो डक्खु कारागार अहिले वैकल्पिक राजनीतिको केन्द्र नै बनेको छ। अब तपाईँहरू त झन् पार्टीकै नेताहरू पर्नुभयो अहिले। के के कुराकानी भयो यो विषयमा, यो प्रतिशोधको विषयमा, मुद्दाको विषयमा र पार्टीको विषयमा समग्र?
बाहिरबाट हामीले जसरी यो राजनीतिक पूर्वाग्रह भयो, राज्य लाग्यो, अदालत लाग्यो, यहाँका सबै संयन्त्र लागे, त्यसको कज चाहिँ वैकल्पिक राजनीतिको बृहत्तर ध्रुवीकरण हुँदैछ र यो देशको राजकाज शासन प्रशासनमा वैकल्पिक नेतृत्व स्थापित भएर परम्परागत शक्तिहरूलाई धुलिसात बनाउने सङ्केत पाए पछाडि यस्तो भएको हो भन्ने कुरा उहाँले चाहिँ सिलसिलेबार साना साना कुरादेखि लिएर अदालत, प्रशासन, नेता सबै खालको तरिकाले जुन व्याख्या गर्नुभयो र उहाँमा जुन त्वचामा चमक, होप र हार्टली welcome क्या, यस्तो एउटा प्युरिस्ट दल वैकल्पिक दल चाहिँ एकीकरण भए पछाडि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग गयो त्यसप्रति चाहिँ उहाँ बहुतै खुसी हुनुहुँदो रहेछ। मेरो विचारमा झन्डै 14-15 पल्ट चाहिँ एकदम बधाई, अब सकिन्छ, अब त रसो कमा दीर्घ केहीले रोकिँदैन, सब ठिकठाक भइरहेछ, तपाईँहरूलाई बधाई छ, हामीलाई बधाई छ। अब हामीले गेम जित्यौँ, युग नेतृत्व गर्छौँ र अब हामी सतर्क हुनुपर्ने भनेको चाहिँ राम्रा राम्रा मानिसहरूले चुनाव जित्ने पार्लियामेन्टमा, सङ्गठनमा र अहिले जतिसुकै कुलिङ पिरियड भने पनि काम गर्न सकिएन भने, जनताको मन जित्न सकिएन भने मलाई एक्लो राज्य राखेर प्रशासन राखेर त्यो केही रोकिनेवाला छैन। त्यो चाहिँ वडा वडामा वैकल्पिक शक्तिलाई स्थापित गर्न मान्छेहरू तयार भएका छन्। कुनै पनि हालतमा चुनावलाई ढिलो चाँडो गरेर तलमाथि पार्नु हुँदैन, त्यो हाम्रै पक्षमा छ, हाम्रै नेपाली जनताले नै सोचेको अवस्थामा छ। त्यसकारण तपाईँहरूलाई एकदम बहुतै शुभकामना, सँगै हो, किन्चित केही अप्ठ्यारो नमान्नुहोस्, काम गर्ने स्थान छ, तपाईँहरूले काम गरेर देखाउनुहुन्छ, म ढुक्क छु भनेर बढी।
अब जसरी तपाईँको विशेष गरी तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई सोद्धाखेरि एउटा राजसभाभित्रका बौद्धिक भनिएका एकजना जिम्मेवार नेताले छोडेर जाँदा र तपाईँ भित्रिँदाखेरि फुलफिल भयो भनेर आम जनताले महसुस गरिरहँदाखेरि सभापतिले तपाईँको के पाउनुभयो?
मैले त्यसमा
तपाईँलाई थाहा छ नि, सन्तोष परिवारको कुरा मैले जोडेको।
जानु हुँदैन। प्रकाश चन्द्र परियार नेपालको वैकल्पिक आन्दोलनको एउटा संस्थापक हो, एक दशकभन्दा बढी निरन्तर काम गरिरहेको छ र विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादालाई सेन्टर बनाएर काम गरिरहेको छ। कुनै व्यक्तिसँग तुलना भन्दा पनि हामी एउटा पार्टी नै चलाएर आएर बृहत्तर ठुलो पार्टी बनाउँदै बन्दैछौँ। मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो शक्ति भइसक्यो, चौथो उसको वरीयता थियो, तेस्रो शक्ति भयो। कसको कारणले भन्दा विवेकशील साझा पार्टीले। विवेकशील साझा पार्टीको लिगेसी अहिलेको हो त होइन नि, र सबैलाई थाहा छ हामीले काम गरेको मोडालिटी भनेको व्यक्तिलाई होइन, नेपाली जनतालाई सेन्टर बनाएर एक शर्त होइन, वैकल्पिक राजनीतिका अगुवा संस्थापक उज्जवल थापालाई प्रणेता मान्ने कुरा देशको चौथो शक्ति संसदले चिनेको, निर्वाचन आयोगले चिनेको, नेपाली जनताले चिनेको शक्तिले लिपिबद्ध बनाउने कुरा चाहन्छु नै छैन। म चाहिँ त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ देशव्यापी अन्तर्राष्ट्रियव्यापी बनाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। उहाँले एउटै भनेको चाहिँ तपाईँ जस्ता राम्रा मानिसहरू अब यो पार्टीमा आए पछाडि अब हामीले पछाडि फर्किनु पर्ने पनि छैन, हामी अगाडि बढ्यौँ, कामै गर्ने हो, जनताको मन जित्ने नै हो, नेपाली जनतालाई विकास समृद्धि सुशासनको फल चखाउने नै हो, गो अहेड यही भन्नुभएको छ।
अब जसरी सरकारको विषयमा के भन्नुभयो, यो सरकारले अहिले जसरी विद्रोहपछि बनेको सरकारले पनि रविको विषयमा कुनै पनि धारणा सार्वजनिक गरेको छैन, यो विषयमा चासो राख्नुभयो कि भएन सभापतिले?
बढी नै चासो राख्नुभयो। चौतर्फी आक्रमण भएको छ, राजकीय आक्रमण भएको छ, हेर्दा व्यक्ति रवि लामिछानेमाथि आक्रमण देखिन्छ, त्यो वैकल्पिक राजनीतिको केन्द्रमाथिको प्रहार हो भनिएको छ। त्यो प्रहार चाहिँ साना साना कुरामा पनि देखिन्छ, ठुलो ठुलोमा कुरामा देखिन्छ। यहीँ पर मन्त्रीहरूलाई चाहिँ हेलिकप्टरमा स्कर्टिङ गरेर गरिरहनु पर्ने, तर यहाँ जनता आएपछि त्यसलाई चाहिँ पोलिटिकलाइज गरियो, मलाई थाहा नै छैन जलाउनु खोजेको, यस्ता धेरै कुराहरू ल्याउँदा चाहिँ हामीले विषयवस्तुमा जाँदा चाहिँ के थाहा पाउनुपर्छ भने अदालत म सम्मान गर्छु, अदालतले फास्ट ट्र्याकबाट काम गरिदियोस्। यो देशमा सबैभन्दा बढी सुधार्नु पर्ने छ भने, रिफर्म गर्नुपर्ने छ भने, साँच्चै न्याय नेपाली जनतालाई दिनुपर्छ भने अदालतको पुनर्संरचना अत्यावश्यक छ। त्यसका लागि पनि वैकल्पिक शक्ति केन्द्रमा आउनुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ। उहाँले आफ्नो व्यक्तिगत मेरो केस भन्नुभएको छैन, उहाँले वैकल्पिक राजनीतिमाथिको प्रहार र नेपाली भुइँ मान्छेहरू गरिबीबाट, विभेदबाट, दुष्चक्रबाट गुज्रिरहेको नेपाली जनताले न्याय कसरी पाउलान् भन्ने नै प्रश्न गर्नुभएको छ। उहाँलाई यो म थुन्ने, मलाई त्योसँग जे जे गरोस् राज्यले, तर चुनाव हुनुपर्छ, वैकल्पिक शक्ति आउँछ, नेतृत्वमा आउँछ, तपाईँहरू तयार हुनुहोस्, यति भन्नु।
अब यो नखुको गेटबाट तपाईँ सरकारलाई, अहिलेको सरकारलाई, जन सरकार, नागरिक सरकारलाई के छ तपाईँको भनाइ, ठ्याक्कै बताइदिनुहोस्।
यो सरकारको म्यान्डेट छ, जेनजी शहादतको सम्मान गर्नुपर्छ।
जेनजीको जगमा बनेको सरकार हो। जेनजी आन्दोलन विद्रोह तेस्रो जनआन्दोलनलाई चान्चुने रूपले कसैले पनि नसोचोस्। यो मैले तेस्रो जनआन्दोलन भनिसकेँ। यो विद्रोह मात्रै होइन, यो आन्दोलन मात्रै होइन। जेनजी शहादत भनेको नेपाली जनताको विकास, समृद्धि, सुशासनको चाहना र बेथिति, विकृति, दुराचार, भ्रष्टाचारको जगमा शासन प्रशासनमा बसेर रेमिटान्स रिपब्लिका अथवा लाउरे गणतन्त्रमा रमाउने कामहरू रोकियोस् भन्ने जुन मापदण्ड छ, त्यो मापदण्ड भनेको एउटा निर्वाचन हो, समयमा निर्वाचन। अर्को शहादतलाई आत्मसात हो। हामीले शहादतलाई पनि आत्मसात गऱ्यौँ, यो सरकारलाई पनि समर्थन गरेको दल भएको कारणले, र जेनजी रगतलाई पनि हामीले स्याल्युट गरेको र thank you Gen Z. र यो जेनजी शहादत चाहिँ उत्कट हो, नेपाली जनताको उत्कट चाहना हो, यसलाई सम्मान गर्नुपर्छ जुन हामीले बोल्यौँ। कमा रसो दीर्घ दायाँ बायाँ समयमा चुनाव र प्रधानमन्त्री सुशीला कार्कीले नयाँ वैकल्पिक व्यक्ति आउनुपर्छ जुन भन्नुभयो सर्वदलीय बैठकमा, त्यही लाइनमा हुनुपर्छ एक। दोस्रो कुरा, फेरि बलात्कारलाई, हत्यारालाई, विभेदकारीलाई, भ्रष्टाचारीलाई ल्याउने चुनाव हो भने जेनजी शहादतले मान्दैन, मान्दै मान्दैन, हामी मान्दैनौँ।
हुन्छ, समीक्षाजीलाई मेरो एउटा प्रश्न, जस्तो यहाँहरू वैकल्पिक शक्ति भएर उदाउँदै गर्दाखेरि नयाँहरूसँग मिलेर जाने भनेर यहाँहरूले पनि भनिराख्नु भएको थियो, नभन्दै आजै कुलमानको नेतृत्वमा एउटा पार्टी घोषणा भयो। अब उहाँहरूसँग मिलेर जाने कुराहरूलाई चाहिँ यहाँले पनि एउटा पार्टी हाँकेर आएको नेताको कारणले नयाँहरूसँग कुलमानहरूसँग चाहिँ कसरी मिलेर जानुहुन्छ या के हुन्छ, कस्तो सहकार्य हुन्छ?
सर्वप्रथम त अहिलेको आवश्यकता राजनैतिक दल खोल्ने भनेको के को लागि? नागरिकको आवाज बोल्ने, नागरिकको मुद्दालाई ठाउँमा पुगेर डेलिभरी गर्ने भन्ने विषय हो। विवेकशील साझाले 12 वर्षसम्ममा के के गर्यो, थोरै नम्बरमा के हुँदो रहेछ, रासोपाले 21 जना सांसद पठाएर मात्र पनि त्यो अपुग भयो भनिराखेको अवस्थामा नयाँ खोल्ने दल, कुलमान समर्थित दल या कुनै समूहहरूलाई पनि के भन्न चाहन्छु भन्दा उहाँहरू यो बृहत्तर वैकल्पिक ध्रुवीकरणको छातामा नआइकन अबको राजनीति अगाडि बढ्दै बढ्दैन र उहाँहरू आउनुहुन्छ, ढिलो चाँडो होला, कहिलेकाहीँ कति विषयहरूलाई पाक्नको लागि हामीले खाना पकाउँछौँ नि त, खाना पक्नलाई एउटा सर्टेन समय चाहिन्छ नि त, त्यस्तै उहाँहरूले भर्खर दर्ता गर्नुभएको दल हो, केही काम गर्नलाई सर्टेन समय चाहिन्छ, त्यो समय दिउँ।
भनेपछि रासोपामा आउनु पर्यो भन्ने हो।
फागुन 21 भन्दा अगाडि म यो बृहत्तर वैकल्पिक ध्रुवीकरण, तपाईँले मलाई नभनेर अहिले कुलमानको नाम सोच्नु भएर, तर तपाईँको मनमा आएका यी सबै नामहरू एक ठाउँमा आएर कि त यो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्डोर्समेन्ट गर्ने कि चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीसितै सहकार्य या एकता गरेर अगाडि बढ्ने प्रोसेसमा आउँछ। यो आजको आवश्यकता हो र वैकल्पिक दलहरूलाई पनि त्यही नै भन्न चाहन्छु। हिजोको दिनमा हामीले उहाँहरूसित पनि वार्ता सहकार्यको विषयमा छलफल गरेका थियौँ र त्योबाट पनि म के बुझ्छु भन्दाखेरि काहीँ न काहीँ उहाँहरू आउनुहुन्छ।
जस्तो अब सहकार्य हुन्छ, एकता हुन्छ भन्दा भन्दै तपाईँहरूको प्रतिस्पर्धी भएर कुलमानको पार्टी आयो, अब तपाईँहरूको सहकार्य हुन्छ या प्रतिस्पर्धीका रूपमा यहाँहरू लिएर त्यसलाई अगाडि बढ्नुहुन्छ?
वैकल्पिक दलहरू यो चुनावको लागि कोही पनि एकअर्काको प्रतिस्पर्धी होइन। हामी पुराना भर्सेस नयाँ, यो एकदमै क्लियरली बुझ्नु पर्यो। दशकौँदेखि राजनीति गरेर सत्ता र शक्तिमा हालीमुहाली गरेका दलहरू चाहिँ हाम्रो प्रतिस्पर्धी हो र नयाँ दल खोल्ने व्यक्तिहरूलाई या समूहहरूलाई या कुलमानजीलाई लगायत अन्य व्यक्तिहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने विवेकशील साझाले नि प्रयास गर्यो त, 3 जना सांसद अलिकति एउटा एकजनाले चुनाव जित्ने, यसले हामी कहीँ पुग्दैनौँ। र रासोपा आफै 21 जना सांसद संसदमा पठाएर त यतिले मात्र पुग्दैन, हामीले त संसदलाई क्याप्चर गर्नुपर्छ, संसदमा हामी पुग्नुपर्छ। र अझ रविजीले एउटा भन्नुभएको, योपालि त हामी सबैजना त्यहाँ पुरै संसदमै नयाँ अनुहारहरू छिर्नुपर्छ, जसले नागरिकका आवाज पुर्याउन सकोस्, जसले नागरिकका लागि काम गर्न सकोस्, नागरिकको आवाज बोल्न सकोस्। भनेपछि त्यसपछि हामी चार ठाउँमा विभाजित भएर हुन्छ त। एकता नै शक्ति हो, एकता नै बल हो।
जस्तो यहाँहरूको प्रयासका बावजुद पनि वैकल्पिक शक्तिहरू भनिएकाहरू एकजुट हुन सकेनन्।
यो विषयमा उहाँहरूले बुझ्नुपर्छ।
यो विषयमा आज सभापति रवि लामिछानेसँग केही कुरा भयो, जस्तो कुलमानले नभन्दै पार्टी खोले, तपाईँहरू अब यो हिसाबले जानुहोस्, या एकताको लागि भनौँ या प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नुहोस् भन्ने हिसाबमा केही कुरा भयो?
होइन, उहाँले चिन्ता नगर्नुहोस्, सबै वैकल्पिक शक्ति, हामीले भनेकै लाइनमा सबै वैकल्पिक शक्ति ढिलो चाँडो यो छाता मुनि ध्रुवीकृत हुन्छ, गरेर छाड्नुपर्छ, हुन्छ गरेर छाड्नुपर्छ, त्यो चिन्तै नगर्नुहोस्, हामी एकै ठाउँमा आउँछौँ।
तर त्यही रासपा छोडेका सुमना श्रेष्ठहरू हेर्नुहोस् त आज कुलमानको पार्टीमा गए, कसरी एकता सम्भव छ? वैचारिक रूपमै तपाईँहरू फरक हो भन्ने बुझाइ छ कुलमान।
होइन, वैचारिक रूपमा त उहाँहरूले बल्ल दल खोल्दै हुनुहुन्छ, उहाँहरूको मैले डकुमेन्ट हेरिसकेको छैन, आज घोषणा छ होइन। सो अब उहाँहरू वैचारिक रूपमा कस्तो स्पष्ट धारणा लिएर आउनुहुन्छ त्यो आफ्नो पाटो होला, तर वैचारिक विचार एक ठाउँमा होला, तर अन्त्यमा गएर नागरिकलाई नै भोट माग्न जाने हो नि त। अनि नागरिकलाई भोट माग्न जाँदा हामीले के भन्छौँ त? नागरिकलाई विकास, समृद्धि, सुशासन दिने। र अहिले जेनजी आन्दोलनपछि सबैभन्दा बढी उठेको मुद्दा भनेको सुशासन हो नि त। भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम गर्नु पर्यो। अनि सुशासन कायम गर्न तपाईँ चार ठाउँमा वैकल्पिकका उम्मेदवारहरू उठाइदिएर अनि पुरानै दलका व्यक्ति फर्किने सम्भावना क्रिएट गर्नुभयो भने त्यसले वैकल्पिक राजनीतिको स्पेसलाई, जनताको आवाजलाई फराकिलो बनाउँदैन। त्यही भएर मैले भने नि, म केमा विश्वस्त छु र पार्टी सभापति पनि एउटा विश्वस्त केमा देखेँ भनेदेखि यो ध्रुवीकरण आजको आवश्यकता हो। यदि हामीले जनता र नागरिकको लागि गरेको राजनीति हो भने हामी ढिलो चाँडो एक ठाउँमा आउँछौँ, यसको विकल्प हामी टाढा टाढा रहेर हुँदैन, आउँछौँ नै।
जस्तो अब यो कुलमान र तपाईँहरू अब बालेनको पनि ठुलो समर्थन रह्यो भनेर कुलमानको पार्टीलाई भनिएको छ। बालेन आफै खुलेर आज पार्टीमा घोषणामा सहभागी नभए पनि उहाँको कोर टिम सहभागी थियो, हामी त्यहीँबाट रिपोर्टिङमा फर्क्यौँ भनेपछि यो त कडा प्रतिस्पर्धा रासोपा भर्सेस उज्यालो नेपाल पार्टी भन्ने देखियो।
जहाँसम्म लाग्छ म आफै बालेनजीसित अहिले पछिल्लो समय संवादमा छैन र बालेनजीको टिम भनेर चाहिँ विभिन्न समूह, उहाँको ठ्याक्कै कोर टिम को हो भन्ने त्यति आइडेन्टिफाई छैन। उहाँसित नजिकमा सहकार्य गर्ने केही साथीहरू हुनुहुन्छ, उहाँहरूसित संवाद गर्दा मलाई के लाग्छ, वैकल्पिक ध्रुवीकरण आजको आवश्यकता हो। बालेनजीले अब दल खोल्नुहुन्छ भन्ने पनि बडो चर्चा थियो नि त, उहाँले दल खोल्नु भएन र उहाँहरूले भनेको कुरा चाहिँ के हो भन्दाखेरि ढिलो चाँडो बृहत्तर वैकल्पिक शक्तिलाई हामी इन्डोर्स गर्छु भन्नुभएको हो र सायद उहाँ बालेनजीले नै इन्डोर्स नगर्दासम्म म बालेनजीको को को टिम हो, किनभने हामी पनि बेला बेलामा यो विभिन्न चरणमा वार्ताहरू गर्दै गर्दा एक थरीले पनि बालेनको टिम म हो भन्नुहुन्छ, यहाँहरू झन् परिचित हुनुहोला होइन, को हो बालेनको टिम? कसैले नाम खुलाएर यो हो म चाहिँ आधिकारिक बालेनको टिम भनेर भन्नुभएको छैन। अनि आधिकारिक रूपमा बालेनजीले पनि यसको बारेमा केही खोल्नु भएको छैन। भेटघाट त सबैसँग उहाँले गरिरहनु भएको छ, कसले फोटो सार्वजनिक गर्ला, कसले फोटो सार्वजनिक नगर्ला, त्यो व्यक्तिगत निर्णयको कुरा भयो होइन। त्यो भएपछि यदि राजनीति नागरिकको लागि गर्ने हो, जेनजी शहादतको जगमा यो वैकल्पिक ध्रुवीकरण आजको आवश्यकता हो र हामी डेलिभरीका मुद्दा, सुशासनका मुद्दा र भ्रष्टाचार अन्त्य गर्ने विषयबारे छलफल गर्छौँ भने हामी एक ठाउँमा नआएर कसैलाई छुटै छैन, हामी एक ठाउँमा आउँछौँ।
जस्तो समीक्षा यो के भयो भने वैकल्पिक शक्तिहरू मिल्नका लागि बालेनको टिम, कुलमानको टिम, रासोपाको टिम छलफलमा नबसेका होइनन्, पटक पटक बसे। तर रासोपासँग मिसिएर जाँदाखेरि विगत एक वर्षको रासोपाको एक्टिभिटी हामीले हेर्ने हो भने टोटल्ली एउटा व्यक्तिमा चाहिँ पार्टी घुमेको देखिन्छ। रवि लामिछानेको मुद्दाकै वरिपरि सिङ्गो पार्टी घुमेको देखिन्छ। हामी त्यहाँ मिलेर गयो भने रवि लामिछानेकै मुद्दामा पार्टी सकिन्छ, तर जसरी जनतामा सक्रिय हुनुपर्ने हो त्यसरी पार्टी सक्रिय हुन सक्दैन। त्यसकारण यो एकता असम्भव भयो भन्ने छ।
खै त हामी पनि वार्तामा बस्यौँ, यी विभिन्न तपाईँले नाम लिनुभएका समूह व्यक्तिसँग नि वार्तामा बस्यौँ, तर हाम्रो एकीकरण त राष्ट्रिय स्वतन्त्र पार्टीसित भयो नि त। र यो होल संवादमा यहाँ प्रकाशजी हुनुहुन्छ, उहाँ वार्ता समितिको संवाद लिड गर्नुभएको थियो। हामी पटक पटक कार्यवाहक सभापति, उपसभापतिजीहरूसित बस्यौँ, विभिन्न साथीहरू वार्ताका टिमहरूसित बस्यौँ। उहाँहरूले कहिले पनि रविजीको मुद्दा लिएर तपाईँहरू सडकमा जानुहोस् भन्नु नै भएन, कहिले पनि एउटा व्यक्ति केन्द्रित भएर जानुहोस् भन्नु नै भएन। पार्टीका एजेन्डा नागरिकको माझमा लिएर जानुहोस्, तपाईँहरू कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्, यो कम्फर्ट जोनभन्दा बाहिरको राजनीति हो। र आज हामी 2 घन्टा लामो छलफल गर्दा रविजीले मलाई केन्द्रमा नराख्नुहोस्, मलाई केही मतलबै छैन, तर तपाईँहरू जस्तो साथीहरू आउनु पर्यो, काम गर्नु पर्यो, नागरिकको माझमा जानुहोस्, काठमाडौँ उपत्यका यो खाल्टोभन्दा बाहिर निस्किनुहोस्, नागरिकको आवाज सुन्नुहोस्, नागरिकको भावना के चाहन्छ, नागरिकले के सोचेको छ, नागरिकहरूसित जति धेरै सहकार्य गर्नुहुन्छ त्यो चाहिँ आजको आवश्यकता हो भनेर उहाँले पटक पटक भन्नुभयो।
होइन, रवि लामिछाने त पटक जेलबाट चाहिँ सन्देश पठाउँदाखेरि यो मेरो व्यक्तिगत समस्या हो, म फेस गर्छु, तर पार्टीले चाहिँ जसरी सञ्चालित हुनुपर्ने हो, जनतामा सक्रियता देखाउनु पर्ने त्यो भएन भनेर उहाँको म्यासेज थियो।
तर पार्टी चाहिँ रवि लामिछानेकै मुद्दाको वरिपरि घुम्दाखेरि त्यहाँबाट विद्रोह गरेर जानेहरूले पनि बाहिर के भने भने पार्टी रवि मात्रै केन्द्रित भयो, व्यक्तिवादी पार्टी भयो, यसरी चल्दैन भनेर छोडेर जानेहरूको म्यासेज त्यही थियो।
यस्तो हुन्छ, हामी विवेकशील साझा पनि काहीँ न काहीँ एउटा व्यक्तिको वरिपरि पार्टी बनाउने स्टार्ट भनौँ न, उज्जवलजी हुनुभयो, उज्जवलजी र रविन्द्र मिश्र एक ठाउँमा आएपछि विवेकशील साझा भन्यो। अनि कहिलेकाहीँ त्यो फेस भ्यालु भएको र रविजीको पार्टी पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि जब स्टार्ट भएको थियो रविजीको ब्रान्ड भ्यालुमा स्टार्ट भएको पार्टी हो नि त। त्यही भएर कहिलेकाहीँ त्यो आउँछ। तर रविजीको पार्टी भयो भन्दा आज हामी रविजी भनेर रविजीको पार्टी मात्र होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँ थुनामा रहँदा पनि बाहिर साथीहरूले काम गरेर यो एकता प्रोसेसमा आइयो भने कहिलेकाहीँ चाहिँ मैले अघि जसरी भने नि खाना पाक्नलाई टाइम लाग्छ, त्यस्तै पहिलो महाधिवेशन पनि भएको छैन। उहाँको नाममा, उहाँको व्यक्तित्वको नाममा विभिन्न तहमा जोडिएर नागरिकले यो पार्टी निर्माण गरेको, जसले भोट क्यास गरेको, र अब एकैचोटि यो पार्टी उहाँको होइन भन्ने हुन्छ त? हुँदैन नि। तर हामीले यसलाई कसरी एक आपसमा मिलाएर लिएर जाने भन्ने चाहिँ महत्त्वपूर्ण हो।
त्यसो भए अबको निर्वाचनमा तपाईँहरू रवि लामिछानेलाई नै प्रधानमन्त्री तोकेर निर्वाचनमा जानुहुन्छ या अर्को कुनै वैकल्पिक व्यक्ति या अनुहार लिएर चुनावमा जानुहुन्छ?
अब यो चाहिँ पार्टीले गर्ने निर्णय हो।
निर्णय भएको छैन।
हामी 2 दिन भयो एकता भएको, कति कति ठाउँमा मैले पार्टीका दस्तावेजहरू टोटली पढाएको छैन होला, हामी छलफलमा छैनौँ, किनभने एक दिन अगाडि के अरे 2 दिन अगाडि हामी पार्टी एकता गऱ्यौँ, दोस्रो दिन हामी पार्टी केन्द्रीय कार्यालय गयौँ, त्यसपछि सबै विवरण लियौँ, त्यस पछाडि हिजो सामान्य भेटघाट, आज सभापतिजीलाई भेट्न आइरहेको छौँ। हामी त्यो विषयमा प्रवेशै गरेको छैन र भोलि पार्टीले जे निर्णय गर्छ हामी त्यो बोकेर जान्छौँ। किनभने पार्टी भनेको चाहिँ कस्तो पनि हो भन्दाखेरि सङ्गठन पनि हो, विचार पनि हो, र पार्टीले लिएका निर्णयहरू पनि हो, पद्धति पनि हो के। अनि हामी पार्टीले के बोक्छ भन्ने कुरा डिसिजनै भएको छैन। अहिले बाहिरै आएर मिडियामा यो चाहिँ हो त्यो चाहिँ हो भन्नु चाहिँ एउटा जिम्मेवार पार्टीको नेताको हिसाबले त्यो भन्नु उचित हुँदैन। त्यो भएर पार्टीले भोलि जे निर्णय गर्छ त्यो अनुसारले हामी अगाडि प्रस्तुत भएर जाने हो।
जस्तो अब विवेकशीलबाट आएका तपाईँहरूले हामी निशर्त पार्टीमा समाहित भएको हो भनेर यहाँले भनिरहनु भएको छ, तर बाहिर चर्चा के सुनिन्छ भने कम्तीमा पनि विवेकशीललाई 10वटा सिट, चाहे प्रदेश होस् चाहे प्रतिनिधि सभा होस्, त्यसमा चाहिँ सहमति भएर एकता भयो होइन, तपाईँ लगायत प्रकाश चन्द्र परियार लगायत रन्जु दर्शना लगायतका व्यक्तिहरूको चाहिँ यति सिट यहाँबाट निर्वाचित भन्ने कन्फर्म भइसकेपछि बाहिर भन्ने चाहिँ निशर्त, तर भित्र चाहिँ शर्त मुताबिक एकता भयो भन्ने चाहिँ यसमा के हो क्लियर पार्दिनु।
यो चाहिँ नेपाली राजनीतिको दुष्चक्र हो। किन भन्नुहुन्छ भने आजसम्मको एकता, सहकार्य, ध्रुवीकरण जे भए ती सबै शर्तसहित भए हैन। त्यो भनेको म कहाँ छु भन्ने विषयमा मात्र, मेरो पोजिसन के हुन्छ, म प्रधानमन्त्री बन्ने कि नबन्ने, 6 महिनापछि को प्रधानमन्त्री बन्ने, परराष्ट्र मन्त्रालय कसले लिने, मैले उम्मेदवारी पाउने कि नपाउने, मैले समानुपातिकमा सूची पाउने कि नपाउने। जब हामी देशको लागि चिन्ता गर्छौँ त्यस्ता विषयहरू गौण हुन्छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकताभन्दा पूर्व राखेको शर्त एउटै मात्र के थियो भने स्वर्गीय उज्जवल थापा यो विवेकशील अभियानको प्रणेताको रूपमा मान्नु पर्यो भने त्यो यो लिगेसीलाई इन्डोर्स गर्नु पर्यो भन्ने हामीले शर्त राखेको थियौँ। त्यो शर्त पारित भएपछि पद भनेको गौण हो र राष्ट्रिय स्वतन्त्र पार्टीमा
भनेपछि निर्वाचनमा त्यो सिटको विषयमा कुनै सम्झौता आन्तरिक केही पनि छैन।
केही पनि छैन। तपाईँहरू विश्वास गर्नुहोस् कि अब यो म अब हनुमान भइदिया भए त छाती चिरेर के पनि छैन भनेर देखाउन मिल्थ्यो होला, अब त्यो होइन। हेर्नुहोस्, बोलीमा विश्वास गर्नुहोस्। हाम्रो कुनै पनि वार्ता हुँदाखेरि कहिले पनि पदको बारेमा के गर्ने, कसले निर्वाचन लड्ने, यस्तो के पनि छलफलै भएको छैन। र अब निर्वाचनमा जाँदै गर्दा त हामीले त देशैभरिबाट उम्मेदवार उठाउनु पर्नेछ, समानुपातिक पनि सूची तयार गर्नुपर्नेछ। हाम्रो विचार के हो भन्दाखेरि राम्रा लिड गर्न सक्ने देशैभरिका नेतृत्वहरू अगाडि आउनुपर्छ, उम्मेदवार बन्नुपर्छ, समानुपातिकमा बस्नुपर्छ, काम गर्नुपर्छ, अगाडि बढ्छ। अनि यो कसले निर्णय गर्छ त भन्दा पार्टी पङ्क्तिले निर्णय गर्छ र हाम्रो त्यस्तो के पनि सहमति छैन। तपाईँहरूले जति खोतले पनि केही।
कुलमानजी एउटा सम्भावना भएको व्यक्ति हो, परीक्षण पनि गरिसकेको हो। कुलमानजीले आज पार्टी खोलिसकेपछि आज मेरो पार्टी खुलो, यो देशको प्रमुख दुश्मन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर कहीँ बोल्नु भएको छ?
छैन।
त्यसो भए किन लडाइरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानलाई?
तपाईँहरूको एकता किन भएन? वैकल्पिक शक्तिहरू तपाईँहरू एक हुनुपर्ने हो, जनताले त्यही चाहेको हो नि सर।
एउटा एक हुनुपर्ने हो न, जनताले त्यही चाहेको छ। तर कुलमानजीले आज कुर्लेर यो देशको प्रमुख दुश्मन राष्ट्रिय स्वतन्त्र पार्टी हो। आजको दिनदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो सम्बन्ध विच्छेद भयो भनेको छ छैन। यो बिग टेन्ट अथवा बृहत्तर वैकल्पिक ध्रुवको छाता राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले सके एकीकरण गर्छ, सके एकता गर्छ, नसके ध्रुवीकरण गर्छ, नसके सहकार्य गर्छ। मलाई विश्वास छ, पूर्ण विश्वास छ। कुलमा
त्यसो भए कुलमानसँग सहकार्यकै प्रतिस्पर्धा
एकीकरण
त्यो सम्भव छ? पटक पटक तपाईँहरू बस्नुभयो, तपाईँ वार्ता टोलीको संयोजक पनि हो।
सम्भव बनाउने प्रयास गरिन्छ, सत्प्रयास हुन्छ र नेपाली जनताले यो चुनाव चाहिँ परम्परागत दलहरू भर्सेस नयाँ दलहरू बनेका छन्। अनि नयाँ दलहरू आज नहोला, भोलि नहोला, पर्सि नहोला, केही भएन भने वर्स्ट सिनारियोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको राम्रो उम्मेदवारको भर्सेस अर्को कुलमानजीले उठाउनु हुँदैन। यो चाहिँ कन्फर्म हो,
ए त्यसो भए कुलमानजीले उठाएको ठाउँमा रासोपाको उम्मेदवार हुँदैन?
हुँदैन भन्ने त्यो जानु भएन। अझै तपाईँलाई हामीले चुनाव अहिले कहिले हो, भोलि हो, फागुन 21 त यहाँ ए सुन्नु न, यहाँ 48 घन्टामा शासन सत्ता चेन्ज हुने देशमा फागुन 21 बाँकी छ।
फागुन 21 आइसक्यो नि सर, आइसक्यो। ए त्यसो भए हिरोको इन्ट्री लास्टमा हुन्छ भन्ने हो अब?
सही कुरा ल्याउनु, thank you.
होइन, एउटा कुरा अरू त्यसैमा थप्नुपर्ने भयो, जुन दिन तपाईँले पार्टी एकता गर्दै हुनुहुन्थ्यो त्यो दिन फेरि कुलमानजीले बालेनसँगको फोटो सेयर गर्नुभयो नि, यसले चाहिँ के जनाउन खोजेको हो त फेरि?
एउटा एकछिन, जस्तो
No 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 no, यसलाई सबै कुरा सकारात्मक लिनुपर्छ, किनकि नेपाली जनता यस्ता हुन् कि त्यो 9वटा कम्युनिस्ट पार्टी कता पहिले सँगै थियो, फेरि निस्क्यो, सबै एक ठाउँमा आउँदा पनि खुसी हुने, एकतामा बेखुसी हुने नेपाली जनता छैन।
तपाईँहरूले यसो भनिरहँदाखेरि गम्भीर कुरा आयो के,
र विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टी एकीकरण हुँदा सबैभन्दा बढी खुसी नेपाली जनता भए र सबैभन्दा दुखी परम्परागत शक्ति भए। लेनादेना पो गर्छन् कि यिनीहरूले, आफूलाई सेन्टर बनाए कि उज्जवल थापालाई छाता बनाएको छ। त्यस कारणले यो पोलिटिकल कुरा हो। र कसले फोटो सार्वजनिक गर्छ, कसले त्यसै दिन होइन 2 महिना हुने बिहा अगाडि नै अगाडि गरेर पार्टी भोजमा ल्याएर भेटाउँछ, त्यो यो गौण कुन हो? यो दक्षिण एसियाको नेपालमा छौँ।
तर प्रकाश सर नि, तपाईँहरूले यो सहमति जुन निशर्त भन्नुभयो नि, यो लुकाउनु भयो क्या? यो केही न केही सहमति आन्तरिक छ, किनकि तपाईँ एउटा लामो समय राजनीति गर्दै आएको व्यक्तित्व, तपाईँको ब्याकग्राउन्ड अझै हेर्ने हो भने तपाईँ आफै पनि एउटा प्रतिष्ठित मिडियामा एउटा सञ्चारकर्म गरिसकेको व्यक्तित्व पनि हो। यो सहमतिको विषयमा चाहिँ यसरी लुकाउनु पर्ने के हो कारण?
किन गोप्य राखियो?
अब तपाईँलाई खोलिदिउँ। ए सहमति के हो भने यो देशमा जहाँ जहाँ वैकल्पिक राजनीति अथवा खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको छाताबाट निर्वाचन हुन्छ, त्यहाँ इमान भएका, जमान भएका, क्षमता भएका, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा ख्याति कमाएका, योगदानमा आधारित राजनीति गरेका, लाभमा आधारित राजनीतिको विरुद्धमा रहेका सबै मानिसहरूलाई राम्रा, असल, इमान्दार, देशको डेलिभरी गर्न सक्ने मानिसहरूलाई खुट्टा ढोगेर भए पनि टिकट दिएर जिताउने सहमति भएको छ। धन्यवाद।
प्रकाश सर, अन्त्य प्रश्न। जस्तो अब रासोपालाई एउटा आरोप के लाग्थ्यो भने यो विचारविहीन पार्टी हो, यसको कुनै वैचारिकता छैन, कुनै फिलोसफी छैन, होइन? जनतामा जाँदाखेरि खालि भ्रष्टाचार मात्रै भनेको छ, होइन? देशको चाहिँ विविधतालाई एक्सेप्ट गर्दैन योले, होइन? देशको जुन खालको छ समाज त्यसको विषयमा कहीँ पनि बोल्दैन, न यसको डकुमेन्ट बोल्छ, न यसका नेताहरूले कुनै सार्वजनिक मञ्चमा भाषण गर्छन्, खालि भ्रष्टाचार भन्छ। भ्रष्टाचारको अन्त्य गरौँ त कङ्ग्रेसले पनि भन्छ, राप्रपाले पनि भन्छ, माओवादीले पनि भन्छ, एमालेको त झन् नारै छ, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने। अनि त्यही भ्रष्टाचारको नारा मात्रै लिएर पार्टी बन्ने हो भन्ने।
यो चाहिँ अहिलेसम्म सबैभन्दा बढी तपाईँलाई नेपाल चाहिँ, दक्षिण एसियाको नेपाल चाहिँ नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ भएर महासचिवको लागि लड्ने देश हो। इतिहास हेर्नुहोस् है, जसले पुष्पलाललाई गद्दार भन्यो, पछि पुष्पलालको यहाँ चम्पादेवीदेखि अलिक पर शालिग छ, त्यहाँ गएर धुरुर धुर हुन्छ। जसले गद्दार पुष्पलाल भनेर पुस्तक निकाल्यो, ऊ चाहिँ सबैभन्दा बढी संसदीय भाषमा पर्यो। त्यस कारणले यो पाखण्ड ढोङभन्दा माथि उठेर के भन्न सकिन्छ भने वैचारिकीमा नेपाली जनतालाई केन्द्र बनाउने, विकास समृद्धि सुशासनलाई केन्द्र बनाउने, यो देशलाई समावेशितालाई आत्मसात गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्ने, अनि वादको नाममा शासन प्रशासन कब्जा गरेर 7 पुस्तासम्म अकुत सम्पत्ति कमाउने त्यस्ता व्यक्तिहरू चाहिँ वैचारिकीमा प्रष्ट, जसले विकास, सुशासन, समृद्धि, सामाजिक न्याय, स्वाधीनता भनेर नेपाली जनतालाई कम्तीमा 10 वर्ष दक्षिण एसियाली मापदण्डमा पुर्याएर विकासको फल चखाउने भन्दा उसलाई चाहिँ योजनाबद्ध प्रहार गरियो। यसको बारेमा धेरै बहस गर्नु आवश्यक छैन।
प्रकाश सर, मैले प्रश्न किन गरे भने यही वैचारिकताकै विषय गर्दाखेरि सुमनाहरू, सन्तोष परियारहरू लखेटिए। प्रकाश चन्द्र परियार पनि तत्कालीन विवेकशील पार्टीको एउटा जिम्मेवार उपाध्यक्ष पदमा रहेर बसिसकेको नेता, बौद्धिक नेता। तपाईँले पनि भोलि राजसभामा गएर वैचारिकताका कुराहरू, समावेशिताका कुराहरू उठाउनु भयो भने तपाईँको पनि अभिगत त्यही हुन्छ भनेर कतिपयले चिन्ता चासो राख्छन्।
यो कल्पना पनि नगरेको कुरा। मैले चाहिँ विकास, समृद्धि, सुशासनलाई छाता बनाएर, सामाजिक न्यायलाई छाता बनाएर, राष्ट्रिय विकासलाई छाता बनाउने कुरा र कोही चाहिँ अति जातिवादी, अति क्षेत्रवादी, अति लिङ्गवादी, होइन, अति समुदायवादी, त्यो समुदायलाई त भोट ब्याङ्क बनाउने होइन नि त, सम्बोधन गर्ने पो हो त। यो त बृहत्तर कुरा हो क्या।
अहिलेसम्म राज्यले सम्बोधन गरेर देखिन्न नि सर। हेर्नुहोस् त, राजसभा दुई पटक सरकारमा गयो, कुनै मधेसको छोरालाई, कुनै मधेसीको छोरालाई, कुनै दलितको छोरालाई, कुनै जनजातिको छोरालाई, कुनै मुस्लिमको महिलालाई मन्त्री बनायो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रकाश चन्द्र परियार आइसकेको छ। अब हिजोका कति होइन
फागुन 21 पछि हामी प्रकाश चन्द्र परियारलाई मन्त्रालयमा देख्छौँ होइन, मन्त्रीमण्डलमा।
हिजोका कमी कमजोरी, कतिपय हुस्सुदण्ड, कतिपय नजानेको कुरा, कतिपय सत्ताको अनुभव नभएको कुरा, कतिपय संसदको अनुभव नभएको कुरा, त्यो सिकाइ भयो। अब त 4 कदम अगाडि बढ्यो त।
तपाईँहरूसँग खारिएका नेता जानुभएको छ, अब हामी राजसभालाई फरक रूपमा देख्नेछौँ होइन?
अहिले चाहिँ खास प्रश्न गर्नु, खास।